नेकपा एमाले नेता कार्यकर्तालाई वामदेव गौतमले भने, मलाई एमालेमा ल्याउन ओलीलाई दबाब दिनुहोस्, म छिटोभन्दा छिटो एमालेमा फर्किन चाहन्छु। सिधा कुरा प्रकट थापा र सिरोहियासँग लेखित जवाफमा। गैरकानुनी रूपमा अनलाइन गेम खेलाउने 13 जना भारतीय नागरिकलाई प्रहरीले समात्यो। फुट्न लागेको हल्लाले यसभित्र हंगामा, बालकोटलाई किन दियो दोष? वामपन्थी पार्टीका बीचमा एकताको आवश्यक छ, एमाले अध्यक्ष केपी शर्मा ओली। चोरले एक तोला सुन निलेपछि मचियो खैलाफैला। रारामा सुविधा सम्पन्न पूर्वाधारको अभाव टर्दै। प्रधानमन्त्री प्रचण्डलाई राजसभाका 4 मन्त्रीको पत्र, हाम्रो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। प्रधान सेनापतिद्वारा दर्जानी चिन्ह प्रदान। कसैको बहुमत नहुँदा हाहा हुहु गरेकै भरमा मन्त्री भएका छन् केपी शर्मा ओली। सरकार बचाएर जाने पक्षमा एकीकृत समाजवादी जथाभावी नबोल्न अध्यक्ष माधव कुमार नेपालको चेतावनी। माधव कुमार नेपाल भए ओलीसँग आक्रोशित। जसरी नेपाल विभाजनले राजसभा पढी बढ्यो आशंका, संसदीय दलको बैठक। र रवि लामिछानेकै कारण राजसभाभित्र शक्ति कम हुँदै। कोशी प्रदेशमा राजसभाको शक्ति कति? हिरासतमै छँदा अस्पताल भर्ना हुन सिफारिस अनिवार्य। सम्पत्ति विवरण सार्वजनिक गरिदिन राजसभाका नेताहरूको माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हाहा हुहु गरेका भरमा पनि अहिले मन्त्री भएको टिप्पणी गरेका छन्। सोमबार पार्टी मुख्यालय च्यासलमा आयोजित राजनीतिज्ञ सिद्धिनाथ गेवाली स्मृति ग्रन्थ विमोचन कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। ओलीले संसदमा कसैको पनि बहुमत नभएकाले हाहा र हुहु गर्नेहरूले पनि गठबन्धन मिलाउने क्रममा मन्त्री हुने मौका पाउने अवस्था आएको उनको भनाइ छ। त्यागको अवमूल्यन र अपमान गर्ने भुइँफुट्टा प्रवृत्ति मुलुकमा देखा परेको उल्लेख गर्दै ओलीले त्यस्ता प्रवृत्ति बेला बेलामा प्रकट भए पनि धेरै दिन टिक्न नसक्ने उनको दावी छ। उनले त्यस्ता प्रवृत्तिहरूलाई चिन्न बुझ्न राजनीतिज्ञ गेवाली जस्ता नेताको देश र जनताप्रतिको समर्पणप्रति सम्मान भाव राख्दै अगाडि बढ्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। अध्यक्ष ओलीले एमाले आफूलाई राष्ट्रिय निर्णायक शक्तिको रूपमा उभ्याउन चाहेको उल्लेख गर्दै त्यसमा साथ दिन पनि सबैलाई अपिल गरे। दर्शक महानुभाव, त्यसैगरी नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले आफू एमालेमा फर्किन आतुर रहेको बताएका छन्। गौतमले आफूलाई छिटोभन्दा छिटो एमालेमा प्रवेश गराउनका लागि अध्यक्ष केपी शर्मा ओलीलाई दबाब दिन पनि नेकपा एमालेका नेता कार्यकर्तालाई आग्रह गरे। राजनीतिज्ञ सिद्धिनाथ गेवाली स्मृति ग्रन्थ विमोचनका क्रममा सोमबार अध्यक्ष ओलीसँगै एमाले मुख्यालय च्यासलमा पुगेका गौतमले आफू अध्यक्ष ओलीको आलोचना गर्न खुट्टा तान्न नभई सो पार्टीलाई 2084 सालको निर्वाचनमा 60 लाख मत हासिल गर्ने योजनासहित एमालेमा आउन चाहेको बताए। उनले त्यसका लागि आफूलाई एमाले सो अभियानको कमान्डर बनाउनु पर्ने गौतमको माग छ। मैले कमरेडलाई भने तपाईँलाई ढलाउन आलोचना गर्न खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन, सहयोग गर्न आउने हो। तपाईँले जति उपलब्धि हासिल गर्नुभएको छ त्योभन्दा बढी उपलब्धि हासिल हुने गरी म आउँछु। आगामी 2084 को निर्वाचनमा हामीले 60 लाख मत प्राप्त गर्ने योजना बनाऊ र त्यो योजना चाहिँ देखाउँ। मैले 8-9 महिना पहिले नै उहाँलाई भनेको थिएँ, नमर्दासम्म मैले काम गरिरहन पर्छ, मरेपछि त्यो हँसिया हतौडाको झन्डा उड्न पाउनुपर्छ। यति हो मेरो पनि, मेरो अरू केही पनि छैन। विचार गर्नुहोला, मन्थन गर्नुहोला र आफ्नो अध्यक्षलाई, नेतालाई, कमरेड केपी शर्मा ओलीलाई छिटोभन्दा छिटो एमालेमा ल्याउन भन्नुहोला। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सरकारमा रहेका उपप्रधान तथा गृहमन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रचार गरेका छन्। उपप्रधान तथा गृहमन्त्री लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले छुट्टा छुट्टै पत्र लेखी आफ्नो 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 सम्पत्ति विवरण सार्वभौम नेपाली नागरिक र आम सञ्चार माध्यमको जानकारीको लागि सार्वजनिक गरिदिन अनुरोध गरेका हुन्। आफूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विवरण बुझाए पनि सार्वजनिक नभएपछि आज पत्रचार गरेको रासोपाका एक मन्त्रीले जानकारी दिए। देशमा भ्रष्टाचार न्यूनीकरण गर्न सदाचार आचरण महत्त्वपूर्ण हुने भन्दै मन्त्रीको सम्पत्ति सार्वजनिक हुनुपर्ने उनीहरूको भनाइ छ। एमाले माओवादी केन्द्र जसपा र एकीकृत समाजवादीबाट मन्त्री भएकाहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न नमान्दा आफूहरूको पनि सम्पत्ति विवरण सार्वजनिक नभएपछि पत्रचार गर्नु परेको ती मन्त्रीको भनाइ छ। कानुन त प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले नियुक्ति भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्ने हुन्छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्नो पार्टी एकताबद्ध रहेको बताएको छ। सोमबार बसेको संसदीय दलको बैठकले पार्टीको सम्बन्धमा विभिन्न अफवाहहरू फैलाइएको भन्दै पार्टी एक ढिक्का रहेको निष्कर्ष निकालेको हो। आइतबार उपेन्द्र यादव नेतृत्वको सत्तारूढ जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै एकीकृत समाजवादी पनि विभाजन हुन सक्ने भनेर टिक्का टिप्पणी सुरु हुन थालेको थियो। सोही विषयलाई प्रस्ताउँदै एकीकृत समाजवादीले पार्टीलाई अझ बलियो र सशक्त बनाउने दृढता पनि व्यक्त गरेको छ। संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद शेरबहादुर कुँवरले बजेट अधिवेशनमा सशक्त ढङ्गले भूमिका खेल्ने र संसदीय दललाई प्रभावकारी बनाउने निर्णय गरिएको जानकारी दिए। उनले सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटबारे दलको तर्फबाट सरकारलाई रचनात्मक सुझाव दिने निर्णय भएको पनि जानकारी दिए। त्यस्तै उनले पार्टीका बारेमा हल्ला चलाइएको भन्दै आफूहरूको पार्टी एक ढिक्का रहेको स्पष्ट पारेका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यसका उपाध्यक्ष तथा राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले अनावश्यक रूपमा बाहिर हल्ला चलाइएको बताए। उनले आफूहरूको पार्टीभित्र कुनै पनि समस्या नभएको स्पष्ट पारे। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समग्र सहकारीको समस्या समाधान हुने गरी छानबिन समिति बनाउन तयार भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने विषय उठाइरहेको छ। रासोपाले सङ्कटग्रस्त सहकारीको समस्या समाधान गर्ने गरी बन्ने छानबिन समितिका लागि तयार भएको जानकारी गराएको छ। व्यक्तिगत केन्द्रीय नभई सहकारीमा देखिएका सबै समस्या समाधान निकाल्ने छानबिन समितिका लागि तयार भएको महामन्त्री एवं पार्टी प्रवक्ता मुकुल ढकालले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समग्रतामा समाधान निकाल्ने गरी साधारण धारणा राखेको उल्लेख गर्दै ढकालले भने, प्रधानमन्त्रीले सम्पूर्ण सहकारी समाधानका लागि छानबिन समिति बनाऊ भन्नुभएको हो। व्यक्ति केन्द्रित नभई पूर्णतमा सम्पूर्णमा समाधान निकाल्न रासोपा सधैँ तयार रहेको उनको भनाइ छ। गत शनिबार बसेको माओवादीको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले समग्रमा समाधान खोज्ने गरी छानबिन समिति बन्न सक्ने बताएका थिए। रासोपाको जलेश्वरमा बसेको बैठकले सहकारी र लघुवित्तका समस्या र समाधानका विधि तय गर्न उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा कार्यदल बनाएको थियो। उक्त कार्यदलले प्रधानमन्त्री प्रचण्डलाई प्रतिवेदन बुझाएको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछाने मुछिएको भन्दै उनीमाथि छानबिनको माग गर्दै संसदीय छानबिन समितिको माग गर्दै आएको छ। काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरिरहेकै बेला सरकारले 3 वैशाखमा संसद अन्त्य गरेको थियो। संसदको बजेट अधिवेशन 28 वैशाखबाट बोलाइएको छ। दर्शक महानुभाव, त्यसैगरी 2081 को नयाँ वर्ष नलाग्दै माधव कुमार नेपालले प्रधानमन्त्री प्रचण्डसँग सत्ताको बार्गेन गर्न थालेका थिए। आम रूपमा प्रभावशाली नरहे पनि सत्ता राजनीतिका कमजोर खेलाडी होइनन् एकीकृत समाजवादीका अध्यक्ष नेपाल। पुरानो गठबन्धन भत्काएसँगै प्रधानमन्त्रीको आलोपालो सपना यसै पनि अल्पत्र परेको छ। 10 सिट मात्रै होइन सांसद संख्या रहेका 10 सिट मात्रै सांसद संख्या रहेका नेपालले अरू 128 बढी अर्थात् प्रतिनिधि सभाको बहुमत सदस्य सङ्ख्या 138मा 4-5 सांसद बढ्ता नै देखिने गरी सत्ता गठबन्धनभित्र आफ्नो हैसियत दावी गर्न थालेका थिए। हामी गठबन्धनमै छौँ तर मनमा चैन छैन, कुन दिन के हुने हो थाहा छैन। अघिल्लो साता चितवनमा उनी आफैले सम्भावित सङ्कट र सम्भावनाको छनक दिएका थिए, प्रचण्ड सरकारलाई दनक दिएका थिए। रोचक के छ भने प्रतिनिधि सभामा 10 सिट मात्रै रहेका नेपाललाई सहजै सघाउन तयार भएका थिए। हाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा उपप्रधानमन्त्री रहेका उपेन्द्र यादवले जसपा नेपालका अध्यक्ष यादव, जसको सांसद संख्या नेपालको भन्दा बढ्ता अर्थात् 12 रहेको छ थियो, किन भनियो भने त्यो संख्या अब छैन। जसपाभित्र उपेन्द्र यादवको सेपमा परिरहेका बहुमत सांसदले विद्रोह गरेसँगै उनी नेपालको एकीकृत समाजवादी भन्दा मात्रै होइन, उनका प्रतिस्पर्धी सीके राउतको जनमत पार्टीभन्दा पनि एक सिट कम अर्थात् जम्मा 5 सांसदका नेतामा सीमित हुन पुगेका छन्। तीन परिघटना एकैसाथ भएका छन्। एक यादव आफ्नो संसदीय राजनीतिक करियरमा सर्वाधिक कमजोर घुम्तीमा आइसकेका छन्। प्रचण्ड नेतृत्वको सरकार जोगाउन उपेन्द्र यादव नेतृत्वको सत्तारूढ दल नै विभाजित हुन पुगेको छ। दुई नयाँ गठबन्धन निर्माणसँगै ओली नजिकै आइपुगेर पनि नेपाल फेरि टाढिने सम्भावना बढेको छ। सुदूरपश्चिम प्रदेश सरकारबाट सुरु भएको खटपट काठमाडौँको गठबन्धनसम्मै विस्तारित भएको छ। 3-12 वर्ष अगाडि पहिचानको मुद्दामा ओली लगायत एमाले नेतासँग टाढिँदै सङ्घीय समाजवादी पार्टी खोलेका अशोक राई घुमाउरो बाटो हुँदै निकटवर्ती बन्न आइपुगेका छन्। अन्तत जसोपा फुटाएर दुई टुक्रा बनाएका छन् भने समाजवादी दलहरू अवसरवादी बन्दै गए।